काठमाडौं उपत्यका सडक विस्तार आयोजना अन्तर्गत अहिले उपत्यकाका भित्री नगर क्षेत्रलाई सहर उन्मुख बस्तीसम्म जोड्ने 9वटा सडक र 3वटा पुल निर्माणाधीन अवस्थामा छन्। करिब 8 अर्बको लगानीमा सुरु भएको यो आयोजना अन्तर्गत 4 अर्ब रुपियाँ सकिसकेको छ, तर आयोजनाको आधा काम पनि सकिएको छैन। जबकि उपत्यकाभित्रका करिब 224 किलोमिटर सडक विस्तारको लक्ष्य लिएर 2071 सालमा थालिएको यो आयोजना यही वर्षभित्र सम्पन्न भइसक्नुपर्नेछ। तर यो 5 वर्षमा चक्रपथ ज्ञानज्योति सडकको करिब 1 किलोमिटर सडक विस्तार गर्ने बाहेक कुनै पनि सडक विस्तार पूरा भएको छैन। कलङ्की नागढुङ्गा चाबहिल साखु र ढोलाइटी चापागाउँ सडक क्षेत्रको सडक विस्तार योजना यही आयोजना अन्तर्गत रहेको छ। तर आयोजनाका अधिकारीहरू भने उपत्यका विकास प्राधिकरणले साइट क्लियर, मुआवजा वितरण लगायतका काम समयमै पूरा नगर्दा समस्या परेको बताउँछन्।
अब यो मापदण्ड चाहिँ अनुसारको चाहिँ राइट अफ वे क्लियर गर्ने, घर टहरा भए मुआवजा दिने आदि काम सबै विकास प्राधिकरणको। उनीहरूले चाहिँ त्यो मुआवजा दिएर घर टहरा भत्काइदिएर क्लियर भएपछि बनाउने काम हो। यो ठेक्का लाउनुभन्दा अगाडि चाहिँ उसले 6 महिनाभित्र सबै क्लियर हुन्छ भनेर भन्दै थियो, तर अहिले 4 वर्ष भइसक्यो, हाम्रो चाहिँ केही पनि क्लियर भएको अवस्था छैन।
काठमाडौं उपत्यका विकास प्राधिकरणका अनुसार सर्वोच्चको आदेशअनुसार मुआवजा दिने रकमको अभाव छ। स्थानीयले पनि पहिला घर टहरा भत्काउन नदिने, पछि मुआवजाका कारण अवरोध गर्ने जस्ता कारण सडक विस्तार ढिलाइ भएको हो। प्राधिकरणका अनुसार मुआवजाका विषयमा सर्वोच्च अदालतले सडक विस्तार गर्नु अघि नै त्यहाँका जग्गाधनीलाई क्षतिपूर्ति र मुआवजा दिन निर्देशनात्मक आदेश जारी गरेपछि मुआवजा विवाद बल्झिएको हो।
सम्मानित सर्वोच्च अदालतबाट सडक विस्तार गर्दा चाहिँ जग्गा र संरचनाको समेत क्षतिपूर्ति दिएर मात्रै बाटो विस्तार गर्नु भन्ने चाहिँ परमादेश भएर आएको अवस्था छ र त्यसमा चाहिँ बाटो विस्तार गर्ने सन्दर्भमा क्षतिपूर्ति मुआवजा दिएर मात्रै अब अगाडि बढ्नुपर्ने अवस्था आएको छ। अब नेपाल सरकारले यो सडक विस्तारको चाहिँ आवश्यकता औचित्यलाई विचार गरेर पर्याप्त मात्रामा बजेट विनियोजन गरेर पठायो भने चाहिँ अनि यो समस्या चाहिँ छिटोभन्दा छिटो समाधान हुन सक्छ।
काठमाडौं उपत्यका सडक विस्तार आयोजनाका अधिकारीहरू यही अवस्था कायम रहेमा आयोजना पूरा नहुने बताउँछन्। मुआवजा रकम नै वितरण सुरु गरेमा देशभरका नै सडक आयोजनामा यस्तै मुआवजा विवाद निम्तन्छ। यो अवस्थामा सरकारले यो अन्यलता हटाएर वैकल्पिक कदम चाल्नु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।